पशुपतिनाथ सिँगै हामीले पाएर पनि चिनेको छैनौँ, उपयोग गर्न सकेका छैनौँ। हाम्रो ज्ञानमाथि, क्षमतामाथि, हाम्रो संस्कृतिमाथि एउटा गम्भीर प्रश्न बनेको छ। अब कल्याणकारी कामहरू पनि गर्न सक्छ। यो पशुपतिनाथले त विश्वविद्यालयहरू चलाउनु पर्ने हो जस्तो लाग्छ। हस्पिटल, स्कुल त सामान्य काम हो यसको। कल्याणकारी कामहरू यसले के कति गरिँदैछ। तर म आज पशुपतिनाथको यो अध्यक्ष भएर म एकचोटि लज्जित भएर पशुपतिनाथसँग म माफी माग्न चाहन्छु। हामीले पशुपतिको न सम्मान गर्न सक्यौँ, न हामीले चिन्न सक्यौँ। त्यस कारणले हामी सबैको गल्तीको म नेतृत्व गर्दै भगवान पशुपतिनाथसँग म दशौँला जोडेर क्षमा माग्दै आइन्दा हामी यस्तो गर्दैनौँ भन्ने एउटा बाचासहित म क्षमा माग्न चाहन्छु। देखेको त जालैले छेकेको, छेके पनि छर्लङ्गै देखेको, हेर गाउँले हो छर्लङ्गै देखेको, देशमा के के हो भन्ने गीत थियो क्या पञ्चायतकालमा। जति छोपे पनि छर्लङ्गै, नसुन्नु भनो छर्लङ्गै, नदेख्नु परो छर्लङ्गै, त्यस्तो नहोस्। ती सबै कुराहरू असत्य हुन् भगवान पशुपति। यस्ता खालका अपवित्र काम असह्य हुनेछ। पवित्र स्थानमा बसेर अपवित्र काम गर्ने हामी कोहरू हौँ? आध्यात्मिकता भनेको के हो? आत्मा अनुशासन हो नि। यत्रो आध्यात्मिक तपाईँको चाहिँ आस्थाको एउटा यो विश्व सम्पदाको सूचीमा परिसकेको पशुपतिनाथमा बसेर हामी यहाँभन्दा गैर आध्यात्मिक अराजकता कहाँ हुन्छ भन्नुहोस् त? यो त्रिशूलले डामेर छोड्ने साँडे यहीँ होइन कि कहाँ पो हो? यहीँ हो। त्यस्तै छौँ हामी। हामीलाई कसैले डामे जस्तो पद पाए दिएपछि डामे दिए जस्तो, अब त्यो चाहिँ सही हुँदैन। शिवको प्रतीक के हो? शिव के को प्रतीक हो? दण्ड र दयाको प्रतीक जस्तो लाग्छ। शिव भनेको दण्ड र दयाको प्रतीक हो। अबको दया काममा हुन्छ, बेमानमाथि चाहिँ दण्ड हुन्छ। त्यहाँ if but त्योभन्दा अगाडि केही पनि रहँदैन। हाम्रो सारा मित्रता, हाम्रो माया प्रेम काममा हो, परिणाममा हो। र अब पशुपति यो विकास क्षेत्र विकास कोषले अब क्यालेन्डर बनाएर हामीलाई बुझाउनु पर्छ। 15 दिनमा तपाईँहरू के गर्नुहुन्छ, एक महिनामा तपाईँहरू के गर्नुहुन्छ, 6 महिनामा के गर्ने, एक वर्षमा के गर्ने, तत्कालीन, अल्पकालीन र दीर्घकालीन क्यालेन्डर चाहिन्छ। क्यालेन्डरको आधारमा अब अनुगमन हुन्छ। एक महिनाभित्रमा सफा पशुपति, पवित्र पशुपति भन्ने नाराका साथ यो पशुपति सफा हुनुपर्छ। एक महिनाभित्रमा यो आकाश झार्नुपर्छ त भनेकै छुइनँ मैले। आकाश झारेर ओछ्याइदेऊ बाबा भन्नु भएको भनेको भए पो त भित्र कुतर्क भयो त। सफा गरौँ पशुपतिलाई। जसरी मान्छेले पशुपतिमाथि एउटा मेन्टालिटी बनाएर आएको हुन्छ, त्योभन्दा बढी इम्प्रेसिभ भएर जाओस् न भएपछि पशुपतिको कथा लगाओस् न, गाउँमा गएर एकजनाले दसौँजना मान्छेलाई यता पठाओस्। खोइ त हाम्रो पशुपति। त्यस कारणले पहिलो एजेन्डा भनेकै सफा पशुपति। यहाँको पशुपतिको टोइलेटहरू पसिसक्नु छैन। यस्तो पनि हुन्छ कि हामीले आजभन्दा 500 वर्ष अगाडिको नै हाम्रो पशुपति धाम आदि सोच्ने हो भने त ठिकै छ, तर युग त हेर्नुहोस् धेरै अगाडि बढिसक्यो, युग धेरै अगाडि बढिसकेको छ। त्यस कारणले हामीलाई पर्खिँदैन। बागमतीमा पानी मात्रै बगेको छैन, तपाईँको जिन्दगानी पनि बग्दैछ।